नमस्कार, कार्यक्रम कोर इस्युमा स्वागत छ। म सुरेन्द्र कट्टेल। गत अक्टोबर 7मा इजरायललाई आश्चर्यचकित बनाउने आक्रमण गर्ने तथा गाजामा शासन गरिरहेका प्यालेस्टाइनी लडाकु समूह हमासका धेरै उच्च श्रेणीका व्यक्तिहरू सञ्चार माध्यममा मुखौटो लगाएर मात्रै देखिन्छन्। यसका अरू नेताहरूले पनि आफ्नो जीवनको धेरै समय इजरायलको हत्या प्रयासबाट जोगिँदै कटाएका छन्। अहिलेका सबैभन्दा प्रख्यात हमासका राजनीतिक नेताहरू र इज अल दिन अल कसम ब्रिगेडका सैन्य कमान्डरहरूको परिचय र भूमिकाको बारेमा विस्तृतमा चर्चा गरौँ। याह्या सिनवार। सन् 2015को सेप्टेम्बरमा अमेरिकाले याह्या सिनवारको नाम अन्तर्राष्ट्रिय चरमपन्थीको कालो सूचीमा राखेको थियो। हमासका नेता सिनवार राजनीतिक इकाइ प्रमुख हुन्। सन् 1962मा जन्मेका सिनवार हमासको सुरक्षा सेवा मजदका संस्थापक समेत हुन्। मजदले गाजामा आन्तरिक सुरक्षा हेर्छ। यसमा संदिग्ध इजरायली एजेन्टहरूको अनुसन्धान गर्ने जस्ता कार्यहरू समावेश छन्। उनी आफै पनि इजरायली गुप्तचर र सुरक्षा सेवाका अधिकारीहरूमाथि नजर राख्छन्। सिनवार 3 पटक पक्राउ परेका छन्। सन् 1982मा इजरायली सुरक्षा बलले उनलाई पहिलो पटक पक्राउ गरेको थियो। त्यतिबेला उनलाई 4 महिना जेलमा राखिएको थियो। सिनवार सन् 1988मा तेस्रो पटक पक्राउ परेका थिए। यसपछि उनलाई आजीवन कारावासको सजाय सुनाइएको थियो। उनी जेलमै रहेका समयमा हमासको क्षेप्यास्त्रले इजरायली सैनिक ग्लाड सालिदको ट्याङ्क ध्वस्त पार्यो र ती सैनिकलाई हमासले बन्धक बनायो। सन् 2011मा इजरायलले आफ्ना एक सैनिकको रिहाईको बदलामा हमास र फताहका कैदीहरूलाई रिहा गरेको थियो, जसमा याह्या सिनवार पनि परेका थिए। इजरायली कैदबाट मुक्त भएपछि सिनवार हमासमा आफ्नो पुरानो स्थानमा फर्किए। सन् 2017मा सिनवार गाजा क्षेत्रमा हमासको राजनीतिक इकाइ प्रमुखमा पनि चुनिए। मारुवान इसा। मारुवान इसाको जन्म सन् 1965मा भएको थियो। मारुवान इसा अल दिन अल कसम ब्रिगेडका उपकमान्डर इन चिफ हुन् र हमास आन्दोलनको राजनीतिक र सैन्य इकाइका सदस्य पनि हुन्। इजरायली सुरक्षा बलले उनलाई प्यालेस्टाइनको पहिलो विद्रोहको समयमा पक्राउ गरेको थियो। हमासका गतिविधिमा सक्रिय भएको आरोपमा इजरायलले उनलाई 5 वर्षसम्म हिरासतमा राखेको थियो। उनी युवा अवस्थामै हमासमा सामेल भएका हुन्। इजरायलले उनी बाँचुन्जेल हमाससँगको मस्तिष्क युद्ध जारी रहने बताएको छ। ईसा एक प्रतिष्ठित बास्केटबल खेलाडीको रूपमा चर्चा कमाएका व्यक्तित्व पनि हुन्, तर खेलकुद उनको पेसा बन्न भने सकेन, किनकि इजरायलले उनलाई हमासमा सामेल भएको आरोपमा सन् 1987मा गिरफ्तार गर्यो। प्यालेस्टिनी प्रशासनले पनि उनलाई सन् 1997मा पक्राउ गरेको थियो। सन् 2006मा इजरायलले इज अल दिन अल कसम ब्रिगेडका प्रमुख नेताहरूको बैठक चलिरहेका समयमा डेफसँगै उनको पनि हत्या गर्ने प्रयास गर्यो। उक्त आक्रमणमा उनी घाइते भएका थिए, तर उनीहरूलाई हत्या गर्ने इजरायली प्रयास सफल भएन। इजरायली लडाकु विमानले गाजामा सन् 2014मा आक्रमण गर्दा उनको घर ध्वस्त भएको थियो। त्यसबेला उनका एकजना भाइको मृत्यु पनि भएको थियो। सन् 2011सम्म उनको अनुहार कसैले पनि देखेका थिएनन्। त्यो वर्ष खिचिएको एउटा सामूहिक तस्बिरमा उनी देखिएका छन्। यो तस्बिर इजरायली सिपाही ग्लाड सालिदको रिहाईको बदलामा रिहा भएका प्यालेस्टाइनी बन्दीहरूको स्वागत गर्ने क्रममा लिइएको थियो। उनलाई अबु अल बारा भनेर पनि चिनिन्छ। घुसपैठको योजनाकारका रूपमा उनलाई इजरायलले खोजिरहेको छ। सन् 2012को सेल स्टोनदेखि 2023को अल अक्सा फ्लड जस्ता हमासका गतिविधिमा उनी संलग्न भएको इजरायलको आरोप छ। उनलाई सन् 2019मा अमेरिकाले आतंकवादी घोषणा गरेको थियो। मोहम्मद डेफ। मोहम्मद डेफ हमास लडाकुहरूलाई गाजाबाट इजरायलमा प्रवेश गर्न मिल्ने सुरुङ निर्माण गर्ने इन्जिनियर मानिन्छन्। उनलाई हमासको छाया रणनीतिकार मानिन्छ। उनको पुरा नाम मोहम्मद दैयब एल मसरी हो। उनले आफ्नो नाम अबु खालिद पनि राखेका छन्, जसको बोलाउने नाम अल डेफ हो। सन् 1965मा गाजामा जन्मिएका उनले हमासको सैन्य संगठन इज्ज अल दिन अल कसम ब्रिगेडको नेतृत्व गरिरहेका छन्। प्यालेस्टाइनीहरूमाझ उनी योजनाकारका रूपमा र इजरायलीहरूमाझ डेथ अफ मेन अर्थात् मृत्युका मान्छे भनेर चिनिन्छन्। उनले गाजाको इस्लामिक विश्वविद्यालयबाट जीव विज्ञानमा स्नातक गरेका छन्। नाटक घरमा अभिनयमा रुचि भएका उनले सुरुमा कलाकारहरूको एउटा समूह गठन गरेका थिए। त्यहीँबाट हमास स्थापनाको घोषणा भयो। उनले कुनै आनाकानी बिना यो समूहमा सहभागी हुने निर्णय लिए। उनलाई सन् 1989मा इजरायली प्रशासनले पक्राउ गरेको थियो। हमासको सेनाका लागि काम गरेको आरोपमा 16 महिना जेलमा बिताएका उनी पछि रिहा भए। उनी जेलमा रहेका समयमा इजरायली सैनिकहरूलाई समाउने हमासभन्दा भिन्न अभियान सुरु गर्ने प्रतिबद्धता जनाएका थिए। जस अनुसार उनले अल कसम ब्रिगेड गठन गरे। उनी थुनामुक्त भएपछि इज्ज अल दिन अल कसम ब्रिगेड देखा पर्यो र संस्थापकका रूपमा अरू नेताहरूसँगै डेफ देखिए। डेफले हमास विद्रोहीहरूका लागि सुरुङहरू बनाउने कामको परिकल्पना गरे, जसले उनीहरूलाई गाजाबाट इजरायलमा प्रवेश गर्ने बाटो बनाइदियो। इजरायलमा एकसाथ ठूलो संख्यामा रकेट प्रहार गर्ने रणनीतिका पनि उनी पैरवीकर्ता हुन्। खालिद मसाल। मसालको पुरा नाम अब्बु अल वादी हो र उनको जन्म सन् 1956मा वेस्ट ब्याङ्कको सिलवाड गाउँमा भएको थियो। उनले प्राथमिक शिक्षा त्यहीँ प्राप्त गरे। पछि उनको परिवार कुवेत गयो र त्यहाँ उनले माध्यमिक तहसम्मको शिक्षा पूरा गरे। मसाल सन् 1996देखि 2017सम्म हमासको राजनीतिक इकाइको अध्यक्ष पनि थिए। सन् 2004मा शेख अहमद यासिनको मृत्युपछि मसाललाई यसको नेता नियुक्त गरिएको थियो। इजरायलको गुप्तचर सेवा मोसादले सन् 1997मा उनलाई निशाना बनाएको थियो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको निर्देशनमा उनको हत्या गर्ने प्रयास गरिएको थियो। नेतान्याहुले मोसादका प्रमुखलाई मसालको हत्याको योजना बनाउन निर्देशन दिएका थिए। मोसादका 10 जना एजेन्ट नक्कली क्यानाडेली राहदानीमा जोर्डन प्रवेश गरेका थिए। खालेद मसालसँग त्यति बेला जोर्डनको नागरिकता थियो। राजधानी अम्मानको सडकमा हिँड्दै गर्दा उनलाई विषाक्त पदार्थको सुई लगाइएको थियो। जोर्डनका अधिकारीहरूले यो हत्या प्रयास पत्ता लगाएका थिए। उनीहरूले यसमा संलग्न दुई मोसाद एजेन्टलाई पक्राउ गरेका थिए। त्यस बेला जोर्डनका राजा हुसेनले इजरायली प्रधानमन्त्रीसँग मसाललाई दिएको विषाक्त पदार्थको औषधि मागेका थिए। तर नेतान्याहुले सुरुमा यो अनुरोध अस्वीकार गरे। उनको हत्याको प्रयासले राजनीतिक विवादको रूप लियो। यसमा अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले हस्तक्षेप गरेका थिए। उनले नेतान्याहुलाई औषधि दिन बाध्य पारे। इस्माइल हानिया। उनको अर्को नाम अब्बु अल अब्ब हो। उनको जन्म सन् 1962मा प्यालेस्टाइनी शरणार्थी शिविरमा भएको थियो। इस्माइल अहिले हमासको राजनीतिक ब्युरोका प्रमुख हुन्। उनी सन् 2006देखि 2007सम्म प्यालेस्टाइनको प्रधानमन्त्रीको रूपमा काम गरेका थिए। सन् 1989मा इजरायलले उनलाई 3 वर्ष जेलमा पनि राखेको थियो। यसपछि उनलाई हमासका धेरै नेताहरूसँगै इजरायल र लेबनन बीचको नो म्यान्स ल्यान्डको रूपमा रहेको मार्ज अल जुहुरमा निर्वासनमा पठाइयो। आफ्नो निर्वासन पूरा गरेपछि उनी गाजा फर्किए। सन् 1997मा उनी हमास आन्दोलनका आध्यात्मिक नेता शेख अहमद यासिनको कार्यालयको प्रमुख नियुक्त भए, जसले उनको राजनीतिक हैसियत उच्च बनाइदियो। हमासले उनलाई सन् 2006मा प्यालेस्टाइनको प्रधानमन्त्री नियुक्त गरेको थियो, तर त्यसको एक वर्षपछि प्यालेस्टाइनी राष्ट्रिय प्राधिकरणका प्रमुख महमुद अब्बासले उनलाई आफ्नो पदबाट बर्खास्त गरिदिए। इज्ज अल दिन अल कसम ब्रिगेडले गाजा क्षेत्र कब्जा गरेपछि अब्बासको फतह आन्दोलनका प्रतिनिधिहरू निष्कासन भएसँगै उनले पनि पद गुमाएका थिए। त्यस क्रममा एक सातासम्म चलेको भिडन्तमा धेरै मानिस मारिएका थिए। हानियाले आफ्नो बर्खास्तीलाई असंवैधानिक भन्दै अस्वीकार गरे। उनले आफ्नो सरकारले नियमित कामलाई निरन्तरता दिने र प्यालेस्टिनी जनताप्रतिको आफ्नो जिम्मेवारीलाई नछोड्ने बताए। त्यसयता हानियाले फतहसँग मेलमिलापका लागि पटक पटक अपिल पनि गरिसकेका छन्। सन् 2017मा हमासको राजनीतिक इकाइ प्रमुखमा निर्वाचित भएका उनलाई अमेरिकी विदेश मन्त्रालयले सन् 2018मा आतंकवादी घोषणा गरेको थियो। अब्दुल्लाह बर्गुटी। बर्गुटीको जन्म सन् 1979मा कुवेतमा भएको थियो। दोस्रो खाडी युद्धपछि सन् 1990मा उनी जोर्डनमा बस्न गएका थिए। उनले दक्षिण कोरियाली विश्वविद्यालयमा 3 वर्षसम्म इलेक्ट्रोनिक इन्जिनियरिङ अध्ययन नसक्दासम्म जोर्डनको नागरिकता लिएका थिए। त्यहाँबाट उनले विस्फोटक पदार्थ बनाउन सिके। उनी सङ्गठनका लागि प्रमुख बम निर्माता मध्येका एक हुन्। प्यालेस्टाइनमा प्रवेश गरेपछि उनले आफ्नो पढाइ पूरा गर्न सकेनन्। बर्गुटीलाई इजरायलको सिनबेट सन सुरक्षा सेवाले 2003मा पक्राउ गरेको थियो। इजरायलको सैन्य अदालतले उनलाई आजीवन कारावासको सजाय सुनाएको छ। महमुद जहरको जन्म गाजामा सन् 1945मा भएको थियो। उनका बुवा प्यालेस्टिनी र आमा इजिप्सियन थिए। उनको बाल्यकाल इजिप्टको इस्माइलिया सहरमा बित्यो। उनले गाजामा माध्यमिक तहसम्मको शिक्षा हासिल गरेका थिए। जहर हमासका प्रमुख नेता मानिन्छन्। उनलाई हमास आन्दोलनको मुख्य राजनीतिक नेतृत्वकर्ता पनि मानिन्छ। महमुद जहरले सन् 1971मा कायरोको एन शम्स विश्वविद्यालयबाट जनरल मेडिसिनमा स्नातक गरे। त्यसपछि 1976मा जनरल सर्जरीमा स्नातकोत्तर गरे। पढाइ सकेपछि उनले गाजा र खान युनिसको अस्पतालमा डाक्टरको रूपमा काम गरे। उनको राजनीतिक गतिविधिको कारण पछि उनी त्यहाँबाट बर्खास्त भएका थिए। इजरायलले उनलाई सन् 1992मा अन्य नेताहरूसँगै उनलाई मार्ज अल जुहुरमा निर्वासन पठाएको थियो। उनी एक वर्ष त्यहाँ बसे। सन् 2005मा भएको निर्वाचनमा हमासले बहुमत प्राप्त गरेपछि जहरले प्रधानमन्त्री इस्माइल हनियाको सरकारमा विदेश मन्त्रीको रूपमा काम गरे। त्यसपछि राष्ट्रपति महमुद अब्बासले सरकार बर्खास्त गरेपछि प्यालेस्टाइनीहरूबीच विभाजन निम्तियो। इजरायलले सन् 2004मा जहरको हत्या गर्ने प्रयास गरेको थियो। गाजा सहर नजिकैको रिमालमा रहेको जहरको घरमा F-16 लडाकु विमानले बम खसालेको थियो। यो बम 5 क्विन्टलको रहेको बताइएको छ। यस आक्रमणमा उनी सामान्य घाइते भए, तर उनका छोरा खालिदको मृत्यु भयो। उनका अर्का छोरा होसाम पनि सन् 2008मा गाजाको पूर्वी क्षेत्रमा इजरायली सेनाको कारबाहीमा मारिएका थिए। हमासका सशस्त्र लडाकुहरूले गत अक्टोबर 7मा इजरायलमा गरेको हमलाको जवाफमा इजरायलले गरेको आक्रमण र गाजा क्षेत्रमा हुन सक्ने थप सम्भावित कारवाहीलाई लिएर संसारभरि तरङ्ग उत्पन्न भइरहेको छ। कतिपयले त तेस्रो विश्वयुद्ध हुने सम्भावनाको अड्कलबाजी पनि गरेका छन्। मध्यपूर्वमा अमेरिका र उसका साझेदार अनि इरान र उसका साझेदार बीच ठुलो टकराव छ। दुवै पक्ष जोखिमका बारेमा अवगत छन्। यदि त्यो चिसोपना अझ बढ्यो भने त्यसले विश्वभरि प्रभाव पार्ने मध्यपूर्व द्वन्द्वलाई जन्माउने सम्भावना पनि उत्तिकै छ। हवस् त, कार्यक्रम कोर इस्यु आजलाई यति नै। भोलि फेरि अर्को विषयका साथ उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।